नमस्ते सबैजनालाई। हामीहरू पिता पुर्खाहरूबाट सुन्ने गर्थ्यौँ, मेहनत गर्न सके बालुवामा पनि सुन फल्छ भन्ने शब्दसँग ठिक मेल खाने गरी हामीहरूले अहिले कतारमा फुर्सदको टाइमलाई सदुपयोग गर्दै एउटा सानो तरकारी फार्म बनाएका छौँ। यहाँ चाहिँ हामीहरूले अहिले घिरुम्ला, चिप्ले भेन्टा, फर्सी, त्यसै गरी धनियाँ, पुदिना, टमाटर र थाइल्यान्ड साग लगायतका सब्जीहरू लगाएका छौँ। र फर्सीका मुन्टा र घिरुम्ला अत्यधिक मात्रामा सप्रेको छ, साह्रै राम्रो पछाडि देखिरहनु भएको छ। यो चाहिँ घिरुम्ला र फर्सीको बोटहरू हो। अति नै राम्रो सप्रिएको छ। यसलाई हामी मेहनतका साथ फुर्सदको टाइमलाई यहीँ लगभग यहीँ सदुपयोग गर्छौँ। त्यसैले पनि होला मल पानी सबै कुरा पुगेर अति नै राम्रो फलेको छ। दैनिक हामी 8-9 जनाको हाम्रो टिमलाई बिहान बेलुका सब्जी, फ्रेस सब्जीहरू चाहिँ यही तरकारी फार्मबाट उत्पादन गरी हामी खाइरहेका छौँ। र यसको मूल्य नेपाली हिसाब गर्ने हो भने झन्डै हामीहरू दिनको 2000देखि 2500 रुपियाँको सब्जी चाहिँ यो सानो तरकारी फार्मले नै उत्पादन भएर हामीलाई दिइरहेको छ। त्यसैले मेहनत गरे सुन फल्छ भन्ने शब्दसँग ठिक मेल खाने हाम्रो यो सानो सब्जीबारी म हजुरहरूलाई देखाउन गइरहेको छु। त्यसै गरी खाडी मुलुकमा अत्यधिक मात्रामा फल्ने यहाँको प्रसिद्ध फलफुल मानिन्छ, जसलाई अरबीले चाहिँ तमर भन्छ र यसलाई नेपालीमा छोगडा भन्छ। यो अत्यधिक मात्रामा फल्छ। पौष्टिकताले भरपुर यो फल अत्यन्तै गर्मी मौसममा फल्ने हुनाले खाडी मुलुकमा अत्यधिक मात्रामा पाइन्छ। र त्यो कसरी फल्छ र त्यसको बोट कस्तो हुन्छ भनेर पनि हजुरहरूलाई म देखाउने कोसिस गरेको छु। ल हेरेर सबैले रमाइलो मान्नुहोला। धन्यवाद, नमस्कार, जय होस्।